मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी। बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले रुवाएकै हौ। बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले रुवाएकै हौ। तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई बदलाइदियो। दण्ड दिने यो मन पनि बदलेर आशिष दिने भयो। मेरो हृदय अनुसारको तिमी। अनेकौं चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। अनेकौं चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। बलियो विश्वासमा जिएर यहाँ विजयी तिमी हुनु छ। अन्त्य झै मेरो मनको मान्छे बन्नु छ, मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसार।
सारा नानीहरू चाहिँ आमा बाबातिर पछाडि हाम्रो पाहुनाहरूतिर फर्केर हेर्ने अनि यो गीत गाउने ल।
येशू ख्रीष्टको नाममा सबैलाई हाम्रो प्रेम जय मसीह।
रिदम।
सबैजनाको प्रेमी जय मसीह। हामी एक्सन गर्न लागेको छौँ। प्रस्थान 14 र 15 इस्राएलीहरू र मोशा।
इजरायलीहरू हौँ। त्यसरी नै मोशा जस्तो परमेश्वरको डर सबै बाधाहरूबाट विजय बन्नेछौँ। जय मसीह।
प्रभु येशू ख्रीष्टको नाममा मेरो प्रेम जय मसीह। यीशु का नाम मनोहर है, कितना मधुर भी है। आकाश के नीचे पृथ्वी के ऊपर कोई और नाम नहीं है। आकाश के नीचे पृथ्वी के ऊपर कोई और नाम नहीं है।
के भन्नु नि
पृथ्वी पर उतर आया है। अमूल्य प्राण दिया है, पापियों को बचाने। दास का रूप लेकर पृथ्वी पर उतर आया है। करते स्तुति तेरा नाम, करते ऊंचा तेरा नाम, करते स्तुति तेरा नाम, करते ऊंचा तेरा नाम। आओ प्रभु जी बीच में हमारे आशीष देने के लिए। आओ प्रभु जी बीच में हमारे आशीष देने के लिए। सम्पूर्ण चंगाई हमें
2मा यस्तो लेखिएको छ, किनकि कुनै कुरा छोपेको छैन जो उघारिने होइन, न त लुकेको छ जो थाहा पाइने छैन।
1 कोरिन्थी 4:5 मा यस्तो लेखेको छ, यसकारण परमप्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर। उहाँले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयका विचारहरू प्रकट गरिदिनुहुनेछ, अनि तब हरेकले परमप्रभुबाट प्रशंसा पाउनेछन्।
भजन सङ्ग्रह 19:12 मा यस्तो लेखेको छ, आफ्नो भुल छेकेकाहरू कसले बुझ्न सक्छ? तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस्।
Then I acknowledged my sin to you and did not cover up my iniquity. I said, I will confess my transgression to the Lord, and you forgive the guilt of my sin. Psalm 32:5.
Hebrew 4:13 मा यस्तो लेखिएको छ, अनि सृष्टिको कुनै वस्तु उहाँको नजरबाट छिपेको छैन, तर जसले हामीले हिसाब बुझाउनु छ उहाँको आँखाको सामु सबै थोक नाङ्गा र खुल्ला हुन्छन्।
यशैया 29:15 मा यस्तो लेखेको छ, तिनीहरूलाई धिक्कार जसले आफ्नो निम्ति परमप्रभुबाट लुकाउनलाई गहिरा खोज गर्छन् र तिनीहरूको काम अन्धकारमा छन् र तिनीहरूले भन्छन्, कसले देख्छन् र कसले चिन्छन् र? धन्यवाद।
यर्मिया 17:9 र 10मा यस्तो लेखिएको छ, हृदय त सबै कुराभन्दा बढी छली हुन्छ, त्यो कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसका कामहरूको फलअनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोजतलास गर्दछु, म अन्तस्करणलाई जान्दछु।
उपदेशक 12:14 मा यस्तो लेखेको छ, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब।
The eyes of the Lord are in every place, beholding the evil and the good. Proverbs 15:3.
अय्यूब 34:22 मा यस्तो लेखेको छ, यस्तो कुनै अन्धकार र मृत्युको छाया नै छैन जहाँ अधर्म गर्नेहरूले आफूलाई लुकाउन सक्छन्।
Would not God have discovered it, since he knows the secret of the heart? Psalm 44:21.
भजन सङ्ग्रह 51:6 मा यस्तो लेखेको छ, हेर्नुहोस्, भित्री भागमा सच्चाइ भएको तपाईँ चाहना गर्नुहुन्छ, तपाईँले मनको गहिराइमा बढी जाने तुल्याउनुहुन्छ।
अयुब 31:33 र 34मा यस्तो लेखेको छ, मैले आफ्नो अधर्म छातीभित्र लुकाएर आदमले चाहिँ आफ्ना अपराधहरू छोपेको छु भने मैले ठुलो भिडसँग डराउनु परोस् र घराना घरानाको अपमानले मलाई भयभीत पारोस्, अनि म चुप रहनेछु र ढोका बाहिर निस्कने छैन। धन्यवाद।
धन्यवाद हाम्रा सिनियर छोराहरूलाई मेमोरी भर्सको लागि। अब यसरी एक्सन सङको यो सँगै हाम्रो भोलिन्टियर बहिनीहरू, भोलिन्टियर बहिनीहरू, भोलिन्टियर बहिनीहरू, भोलिन्टियर बहिनी छोरीहरू तपाईँहरू अगाडि आइदिनुहोस्। हल्ला भयो, हल्ला नगर्नुहोस्, अब सेवा सकिगयो।
यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि हितैषी मित्र बनी, भुल्दैनौ कहिले पनि साँचो गोठालो बनी।
अब हाम्रो अपरेटर भाइहरू, अपरेटर भोलिन्टियर, सिनियर भोलिन्टियर अपरेटर भाइहरू,
यीशु तिमी।
हल्ला भयो है। गोविन्द भाइ,
दुखित हुँदा पीडाले छटपटिरहँदा मेरो नजिक आई सम्हाल्छौ, कोमल हात उठाउँछौ, अति नै प्रेमी प्रभु, कति दयालु तिमी यीशु तिमी।
हल्ला नगर्नुहोस् ल, हल्ला नगर्नुहोस् है। अब तपाईँहरू जुनियरको गर्ल्सहरू रेडी हुनुहोस्, जुनियर ग्रुपको गर्ल्सहरू, जुनियर ग्रुपको छोरीहरू तपाईँहरू पछाडिबाट यताबाट लाइन बस्दै गर्नु, यता आउनुहोस्। तपाईँहरू केजीको सकिने बित्तिकै छोरीहरूको पालो आउँछ, तपाईँहरू रेडी भइदिनुहोस्। जुनियरको छोरीहरू, जुनियर गर्ल्स, हल्ला भयो, कसले हल्ला गरेको हो?
म एक्लै भौतारी हिँड्दा मनमा नै मरोई,
कसले हल्ला गर्यो? आउनको लागि म अनुरोध गर्दछु। बडा आउनुभएको छ।
म एक्लै भौतारी हिँड्दा
बडा यदि सक्नुहुन्छ भने हजुर एकछिन अगाडि आएर नानीहरूलाई थोरै देखेर
मेरो आँसुलाई पुछिदिने
पुरस्कार वितरण यस प्रकारको हुनेछ। पहिलो पुरस्कार चाहिँ हाम्रो रेगुलर आउने नानीहरूको सम्बन्धमा पुरस्कार बाँड्छौँ।
आमा जस्तै तिमी मलाई सान्त्वना दियौ।
पुरस्कार बाँड्दै गर्दाखेरि हामी कहिल्यै पनि
यीशु तिमी मेरा जीवनका साथी,
पहिला चाहिँ कतिजनाले हाम्रो एटेन्डेन्स कार्डहरू पाएको छ पहिला त्यो नानीहरू पठाइदिनुहोस्। अनि त्यसपछि बाँकी पछि म सेकेन्ड नानीहरूको सम्बन्धमा भन्छु, अनि बाँकी
साथ दिन्छौ हर क्षण हर घडी।
पहिला चाहिँ जसले नानीहरू रेगुलर आएर एटेन्डेन्स गराइराख्नु भएको छ ती नानीहरू मात्रै अगाडि पठाइदिनु होला।
यीशु तिमी मेरा जीवनका साथी,
र उपहार बाँड्नको आशिष दिनको निम्ति र उपहार दिनको निम्ति बडा आउँदै हुनुहुन्छ।
साथ दिन्छौ हर क्षण हर घडी,
साथै बडाहरूको निम्ति पनि म तयार गर्दछु। रेगुलर तर्फमा हाम्रो रेगुलर गिफ्ट बाँड्ने क्रममा हाम्रो केजी ग्रुपका नानीहरू, केजी ग्रुपको पहिला छोरीहरू, केजी ग्रुपमा भएका छोरीहरू मात्रै पहिला अगाडि आउने अनि बडालाई आशिष बाजेलाई आशिष थाप्ने, गिफ्ट लिएर आफ्नो जग्गामा जाने, गिफ्टलाई सुरक्षित राख्ने।
छोड्दैनौ कहिले पनि। हितैषी मित्र बनी।
कति गिफ्टहरू फुट्ने पनि हुनसक्छ, टुट्ने पनि हुनसक्छ। भरे गिफ्ट त नहेरिकन पन्याङ्ग खोल्ने भन्ने छैन नि है, त्यही भएर गिफ्टलाई जोगाएर राख्नु होला। अनि पहिला केजी ग्रुपका नानीहरूलाई, छोरीहरूलाई आमाहरूले, बहिनीहरूले, भाइहरूले पठाइदिनुहोस्। केजी ग्रुपका छोरीहरूलाई पहिला।
म एक्लै भौतारी हिँड्दा मनमा नै मरोइरहँदा,
छोरीहरूको पालो, गिफ्ट केजीका छोरीहरू अगाडि आउने, केजीका नानीहरू अगाडि आउने।
म एक्लै भौतारी हिँड्दा मनमा नै मरोइरहँदा,
आउँछ, छिटो छिटो आउनुहोस् न। आशिष थाप्ने बाजेलाई। अलिकति जाने, यता यता आउनु, यता आउनु छोरी, यहाँबाट जाने, यहाँबाट जाने ल, नआउने, यताबाट जाने, बस।
मेरो पीरलाई बुझिदिने, मेरो आँसुलाई पुछिदिने
ओके। अब यो पछि यो सँगसँगै मैले भनिसकेको छैन, यो सँगसँगै केजी ग्रुपका बोइजहरू रेडी। अब चाहिँ हाम्रो पाला आयो है भनेर रेडी हुनु।
आमा
त्यसपछि चाहिँ यो सकिसकेपछि ल,
जस्तै तिमी मलाई सान्त्वना दियौ।
छोरी छोरी
यीशु तिमी मेरा जीवनका साथी,
यता यता बलियान, यहाँबाट जाने, पल्लो स्टेपबाट गरेर यहाँबाट झर्ने ल नानीहरू, यहाँबाट स्मर्टा, ए स्नेहा,
साथ दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी,
ठुलोको नानीहरूलाई छिटो पठाइदिनुहोस्, नानीहरू छिटो पठाइदिनुहोस्।
छोड्दैनौ कहिले पनि।
अलि यता आउनु, यता आउनु,
हितैषी मित्र बनी
छिटो छिटो नानीहरू आउनुहोस् न, नानीहरू
कहिले पनि साँचो गोठालो बनी यीशु तिमी।
उत्साह गर्नु। जुनियर बोइज भेट्नुहोस् भएको ग्रुप, जुनियर बोइज छिटो फेला पर्नुहोस् बहिनीहरू। केजीको जुनियर, एटेन्डेन्स मलाई ल्याइदिनुहोस् त, एटेन्डेन्स ल्याइदिनुहोस्।
ख्रीष्ट येशूमा भएको अनुग्रहमा युवा तिमी अब बलियो बन ख्रीष्टकै अनुग्रहमा।
पठाउ न नानी हो, माथि पठाउ न। यो पछि जुनियर ग्रुपको ए माफ गर्नुहोस्, हामीले पिजी ग्रुपलाई छुट्याएर आएका छौँ।
युद्ध तिमीले लडिरहनु पर्छ नै अन्धकारको शक्तिको विरोधमा।
यो केजीको सकेपछि पिजीको हुन्छ, पहिला पिजीको हुनुपर्ने उल्टा भएछ। पिजीको सकिसकेपछि जुनियर ग्रुप रेडी हुँदै गर्नुहोला। अब नानीहरूलाई आशिष दिन र गिफ्ट बाँडिनको लागि हाम्रो बडा
विजय तिमी भइरहनु पर्छ नै यस संसारको अभिलाषा।
हलगडाको बडा।